अहिले बिहानको 11 बजे।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
नमस्कार। बिहान 11 बजेको हजुरको खबरमा स्वागत छ। खबरको साथमा उपस्थित छु म श्रीराज महत। तपाईले यो खबर हजुरको रेडियो 102.1 मेगाहर्ज, इन्टरनेट अनलाइनमा हजुरकोरेडियो.org.np का साथै मोबाइलको एप्लिकेसन मार्फत संसारभर एकैसाथ सुनिरहनु भएको छ। राष्ट्रिय विभूति जय पृथ्वी बहादुर सिंहको आज 146औं जन्मजयन्ती मनाइँदैछ। नेपाल प्रज्ञा प्रतिष्ठान दर्शनशास्त्र विभागले जय पृथ्वी बहादुर सिंह र मानवतावाद विषयमा विचार गोष्ठीको आयोजना गरेको छ। सरकारले गएको असार 6 गते जय पृथ्वी बहादुर सिंहलाई राष्ट्रिय विभूति घोषणा गरेको थियो। नेपालको शिक्षा क्षेत्रको विकास तथा विश्व सामु चिनाउन सिंहको योगदान छ। उहाँले लेखेको अक्षराङ्क शिक्षा नेपाली भाषाको पहिलो पाठ्यपुस्तक मानिन्छ। सिंहले अक्षरमाला, पदार्थ तत्त्व विवेक, बालबोध भाग 1, जापानको इतिहास, शारीरिक शिक्षा दर्पण तथा श्रेष्ठ दर्पण भाग 1 र 2, बालबोध, प्राकृतिक व्याकरण, भूगोल विद्या जस्ता पुस्तक पनि लेख्नुभएको छ। 1934 साल भदौ 7 मा बझाङमा जन्मिनुभएका सिंहको 1997 साल असोज 1 गते निधन भएको थियो। सत्ता गठबन्धनका शीर्ष नेताहरूको बैठक आज पनि बस्ने भएको छ। हिजो साँझ बसेको बैठक बिना निष्कर्ष टुङ्गिएपछि आज दिउँसो 3 बजे फेरि बैठक बस्न लागेको हो। हिजो प्रधानमन्त्री निवास बालुवाटारमा बसेको बैठकमा सिट बाँडफाँडबारे छलफल भए पनि बिना निष्कर्ष टुङ्गिएको थियो। सरकारका प्रवक्ता समेत रहेका सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीका अनुसार आगामी मंसिर 4 मा हुने प्रतिनिधि सभा र प्रदेश सभा सदस्य निर्वाचनमा गठबन्धन दलबीच सिट बाँडफाँड गरेर चुनावमा जाने सहमति भएको छ। तर सिट बाँडफाँडको विषय भने अझै टुङ्गोमा पुग्न सकेको छैन। निर्वाचनको तयारी तथा रणनीति बनाउन नेकपा एमालेको केन्द्रीय तहका बैठकहरू आज बस्दैछ। अहिले केही बेरमा केन्द्रीय कार्यालय च्यासलमा बस्ने स्थायी कमिटी बैठकले चुनावको तयारीबारे छलफल गर्ने एक नेताले जानकारी दिनुभएको छ। आज स्थायी कमिटी बैठक बोलाएको नेकपा एमाले भदौ 9 गते पोलिट ब्युरो, 10 र 11 गते केन्द्रीय कमिटी तथा भदौ 12 गते केन्द्रीय निर्वाचन परिचालन कमिटिको बैठक आह्वान गरिसकेको छ। सो बैठकले संघीय तथा प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनका लागि पार्टीका घोषणापत्र, चुनावी रणनीति तथा अन्य तयारी लगायतको विषयमा छलफल गर्नेछ। तत्कालीन प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणामाथि महाअभियोगको प्रस्ताव दर्ता भएपछि बनेको महाअभियोग सिफारिस समितिको बैठक आज बस्दैछ। दिउँसो 2 बजे बस्ने बैठकमा भदौ 1 गतेको बैठकमा वितरण भएको समितिको आन्तरिक कार्यविधि पास गर्ने र जबरामाथिको अध्ययन कार्यतालिका पेश गर्ने कार्यसूची रहेको छ। बैठकमा समितिको सभापति चयन गर्ने विषय पनि उठ्न सक्ने जनाइएको छ। समितिले प्रतिनिधि सभामा दर्ता भएको जबरा विरुद्धको महाअभियोग उप अध्ययन गर्ने जिम्मेवारी श्रावण 22 मा पाएको थियो। जिम्मेवारी पाएको 9 दिनपछि समितिको पहिलो बैठक बसेको थियो। नेत्र विक्रम चन्द नेतृत्वको नेकपाले आज आह्वान गरेको बन्दका कारण शैक्षिक क्षेत्र र यातायात प्रणाली प्रभावित भएको छ। राजधानीभित्र बजार खुलेको र यातायात चलेको भए पनि अधिकांश शैक्षिक संस्था बन्द रहेका छन्। कोटेश्वरमा आज बिहान महासागर यातायातको एउटा बसमा बन्दकर्ताले ढुङ्गा हानेका छन् भने महाराजगञ्ज भाटभटेनी अगाडि एउटा माइक्रोबस तोडफोड गरेको प्रहरीले जनाएको छ। यस्तै प्रहरीका अनुसार नयाँ बानेश्वर थापा गाउँमा नेपाल यातायातको एउटा बसमा पनि तोडफोड गरिएको छ भने दिल्ली बजारको सफ्टवारिका कलेजमा पनि मोटरसाइकलमा आएको समूहले तोडफोड गरेको छ। उपत्यकामा बाक्लो मात्रामा प्रहरी खटाइएको छ भने बिहान विभिन्न स्थानबाट 18 जनालाई नियन्त्रणमा लिइएको छ। दाङमा बन्दकर्ताले बिहानै सवारी साधनमा आगजनी गरेका छन्।
घोराहीबाट लमहीतर्फ जाँदै गरेको रा 1 ख 1694 नम्बरको टिप्परमा बिहान बबई खोलाको पुल नजिक आगजनी गरेका हुन्। 4-5 जनाको समूहमा रहेका व्यक्तिले टिप्परको अघिल्लो भागमा आगजनी गरी भागेका थिए। आगजनीका कारण टिप्परको अघिल्लो भाग जलेर नष्ट भएको छ। घटनास्थलमा प्रहरी पुगेको र आगजनीमा संलग्नहरूको खोजी सुरु गरेको जिल्ला प्रहरी कार्यालय दाङका एसपी सुरेश काफ्लेले जानकारी दिनुभएको छ। आज चार क्रान्तिकारी कम्युनिस्ट पार्टीले नेपाल बन्दको घोषणा गरेका छन्। सिन्धुलीका सामुदायिक विद्यालयहरूमा दिवा खाजा वितरण गरेपछि विद्यालयमा विद्यार्थीहरूको संख्या दैनिक रूपमा बढ्न थालेको छ। जिल्लाका स्थानीय तह र विद्यालयहरूले सामुदायिक विद्यालयहरूका कम उमेरका छात्र र छात्राहरूलाई लक्षित गरेर दिवा खाजाको व्यवस्था गरेपछि विद्यार्थीहरूको स्वास्थ्यमा सुधार हुनुको साथै पठन पाठनको गुणस्तरमा समेत वृद्धि भएको छ। सिन्धुलीका 2 नगरपालिका र 7 गाउँपालिका गरी कुल 9 स्थानीय तह मातहतमा रहेका करिब 400 को हाराहारीमा रहेका सामुदायिक विद्यालयहरूका प्राथमिक तहमा अध्ययनरत करिब 7400 बालबालिकाहरूलाई दिवा खाजाको सुविधाले शैक्षिक गुणस्तर सुधारमा समेत सहयोग पुगेको जनाइएको छ। बाराको जितपुर सिमरा उपमहानगरपालिका 16 मा हिजो राति सवारी साधनको ठक्करबाट एकजनाको मृत्यु भएको छ। नम्बर खुल्न नसकेको सवारी साधनको ठक्करबाट 50 वर्षीय पुरुषको मृत्यु भएको हो। कलैया स्थित प्रादेशिक अस्पतालमा उपचारको क्रममा उनको आज बिहान 4:45 बजे मृत्यु भएको प्रहरी चौकी पथलैयाले जनाएको छ। मृतकको शनाखत हुन सकेको छैन। दुर्घटना पश्चात सवारी साधनसहित फरार रहेका चालकको खोजी भइरहेको बारा प्रहरीले जनाएको छ। खबरको क्रममा अन्तर्राष्ट्रिय खबर। रुस र युक्रेनबीच भएको युद्धमा हालसम्म 9000 युक्रेनी सेनाको मृत्यु भएको युक्रेनले जनाएको छ। युक्रेनी सेनाका commander in chief general Valery जालुज्नीले युक्रेनका 9000 सैनिकको मृत्यु भएको घोषणा गरेका हुन्। उनले मृत्यु हुने सैनिकका टुहुरा छोराछोरीको हेरचाह अति आवश्यक भएको बताएका छन्। रुसले भने युद्धको पहिलो महिना 1351 रुसी सेनाको मृत्यु भएको बताएको छ। रुसले थप विवरण सार्वजनिक भने गरेको छैन। अमेरिकी सैन्य अधिकारीहरूले भने रुसी सेनातर्फ 70 देखि 80 हजार सैनिकमा क्षति पुगेको दावी गरेको छ। यो तथ्याङ्कमा युद्धमा मृत्यु भएका र अङ्गभङ्ग भएका रुसी सैनिकहरूलाई समावेश गरिएको छ। र खबरको अन्त्यमा खेल खबर। काठमाडौँ खेल मण्डल केकेएम न्युरो टिम एनआरटीको आयोजनामा असोज दोस्रो साता केकेएम एनआरटी खुल्ला टेबल टेनिस प्रतियोगिता आयोजना हुने भएको छ। आयोजक काठमाडौँ खेल मण्डल न्युरो टिम एनआरटीले हिजो पत्रकार सम्मेलन गर्दै प्रतियोगिता असोज 4 गतेदेखि 8 गतेसम्म आयोजना हुने जनाएको हो। अखिल नेपाल टेबल टेनिस सङ्घ तथा नेपाल भेटरान्स टेबल टेनिस सङ्घको तत्त्वावधानमा सञ्चालन हुने प्रतियोगिता लैनचौर स्थित राष्ट्रिय टेबल टेनिस प्रशिक्षण केन्द्रमा हुने आयोजकले पत्रकार सम्मेलनमा जानकारी दिएको छ। हवस् त, बिहान 11 बजेको हजुरको खबर सकियो। हाम्रो भेट दिउँसो 2 बजेको हजुरको खबरमा हुने नै छ। त्यतिन्जेलसम्मको लागि खबर सहयोगी साथीहरूलाई विशेष धन्यवाद दिँदै म श्रीराज महत पनि यस खबरबाट बिदा हुन्छु। नमस्कार।